धन्यवाद। आजका यस कार्यक्रमका उद्घोषक भाइ रामकुमार नेपालज्यूलाई। आज हाम्रो प्रतिनिधि सभाको निर्वाचनको क्षेत्र नम्बर 4 को निर्वाचन परिचालन सँगसँगै क्षेत्र नम्बर 4 मा आज यस वडा नम्बर 2 मा बरथुवा नगरपालिका अन्तर्गत रहेका सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको समस्त समूह उपस्थितिमा यहाँ आजको सभाध्यक्ष गर्नुभएका पार्टीका आदरणीय व्यक्तित्व, त्यसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिका रूपमा रहनुहुने पार्टीका नेता आदरणीय दाजु जिल्लाका अध्यक्ष राजनारायण शाहज्यू लगायत हाम्रा पार्टीका नेता आदरणीय व्यक्तित्वहरू जो ड्यासमा आसीन हुनुहुन्छ, यहाँहरूले कतिलाई चिने र नाम पनि जानकारी होला, नभए पनि उद्घोषक साथीहरूले अघि नै नामहरू वाचन गरिसक्नु भएको छ। म समय लिन चाहन्न। मेरा सम्पूर्ण आदरणीय कमरेडहरू र यहाँ सबैभन्दा केन्द्र भागमा रहेको आज हामी सबैको मनको ढुकढुकी र हाम्रो भरोसा र विश्वास बोक्दै अगाडि बढ्न तयार भएको युवा, जेनजी युवाको उमेर समूह भएका हाम्रा भाइ अवनिश यादव, जो चाहिँ 4 नम्बर क्षेत्रको प्रतिनिधित्व गर्दै तपाईँ हामी सबैको छोरा भतिजा र भाइको रूपमा यो क्षेत्र निर्माण गर्छु भन्दै एउटा काँचो र कलिलो बाटोको रूपमा हामी बीचमा आउनु भएको छ, जो हिजो विगतमा धेरै समयदेखि आफूलाई अगाडि बढाएर हामी सोझा साझा जनताको बीचमा प्रतिबद्धता गर्दै हेरिसकेका समयभन्दा पनि अब हेर्नुपर्ने समयको रूपमा आएका हाम्रा उम्मेदवार भाइ अवनिश यादव लगायत आज यो कार्यक्रममा होली मिलन कार्यक्रम भनेर यो कार्यक्रम गरिरहँदा मेरा सम्पूर्ण यस हजरियावासी, त्यसमा पनि स्पेसल 2 नम्बरका वडाका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म बरथुवा नगरपालिकाकै तर्फबाट, केन्द्रीय सदस्यकै तर्फबाट र मेरो व्यक्तिगत कल्पना कटुवालको तर्फबाट सबैमा मैले हार्दिक अभिवादन टक्र्याउन चाहे। समय ढल्किसकेको छ। म आजको आयोजक कमिटीलाई यस मानेमा धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा विशेष त मैले देखिराखेको छु, मेरा महिला आमा दिदीबहिनीहरूको विशेष उपस्थिति रहेको छ। यो आयोजक कमिटीलाई यस मानेमा पनि म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र आज यो हाम्रो एकदमै गहकिलो समय र एकदमै शोचनीय अवस्था उपस्थित हुनुभएकोमा सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वप्रति म हार्दिक धन्यवाद भन्दै आज यो होली मिलन एउटा हाम्रो सबैको भेट गर्ने बहाना पनि हो भने अहिले चुनाव निकट भविष्यमा आइरहेको छ। तपाईँ हामीले भविष्यको लागि सोच्नुपर्ने दिन आएको छ। आज नसोच्ने हो भने भोलि फेरि 5 वर्ष कता सोचिराख्ने हो भन्ने भन्दा पनि आजै सोचौँ र हाम्रो निर्णयलाई विशेष निर्णयको रूपमा अगाडि बढाउनको लागि हामी आज तपाईँ हामी बीचमा आदान प्रदानका केही कुराहरू पनि राखेका छौँ। मलाई लाग्छ तपाईँहरू सबैले यो नगरपालिकामा मलाई प्रमुख बनाइरहँदा धेरै गुनासाहरू होला, धेरै सोचेका कुराहरू अझै बाँकी छ भन्ने लागेको होला। त्यसै गरी यहाँहरूले आफ्ना धेरै व्यक्तिगत कुराहरू पनि कतिपय पुरा नभएको भन्ने होला। तर म यहाँहरूको माझमा भन्न चाहन्छु, तपाईँहरूले जिताउनु भएको भरोसा र आशा र केन्द्रमा राखेर जुन किसिमले कल्पना कटुवाललाई म सम्मान गर्न चाहन्छु, तपाईँहरू 2 नम्बर वडालाई कि बरथुवा नगरपालिकाका 18 वटा मध्ये 18 वडामा 2 नम्बर वडाले सबैभन्दा प्रतिशतको रूपमा हेर्ने हो भने अत्यधिक मत दिएर मलाई यो ठाउँमा पुर्याउनु भएको छ। आज पनि तपाईँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र म त्यो दिन बिर्सिन सक्दिनँ। मेरा यस वडाका आमा दिदीबहिनीहरूले आफ्नो छातीमा कल्पना कटुवाललाई राखेर नेकपा एमालेको सूर्य ध्वजाका चुनाव चिन्हका उम्मेदवारलाई सबैभन्दा अग्रपंक्तिमा राख तपाईँहरूले जुन किसिमको मेहनत र सद्भाव र जुन किसिमको मतदान गर्नुभयो त्यसैको परिणाम हो। मलाई लाग्छ सबैले गरिसक्ने भए 3 तहका सरकार हुन्छन्, प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार। यो 3 सरकारहरूमध्ये सबैले गर्नुपर्ने कामका जिम्मेवारी हुन्छ र त्यो बजेटभित्र रहेर केही गर्नुपर्ने हुन्छ। मलाई लाग्छ म सौभाग्यशाली भनौँ या दुर्भाग्यको बीचमा जन्मिएको भनौँ, मलाई लाग्छ मैले जितिसकेपछि पहिलो 74को निर्वाचन भइरहँदाखेरि राज्य 72को संविधान सभा निर्माण भइसकेपछि संविधान घोषणा पश्चात जब चुनाव भयो, चुनाव पश्चात त्यतिखेर पहिलो पहिलो नेपालमा सङ्घीयता आएको बेला थियो, जुन बेला सबै राष्ट्रहरूले नेपालमा सङ्घीयतालाई एकदमै बलियो बनाउनु पर्छ भनेर साथ सहयोगको साथ नेपालसँग पनि भएको त्यो सम्पत्तिलाई विभिन्न ढङ्गबाट विनियोजन गरिएको थियो। तर जब म 79को निर्वाचनसम्म आइरहँदाखेरि तपाईँहरूले सुन्नु भएको होला, नभए पनि हेर्न सक्नुहुन्छ। मलाई लाग्छ जब 79मा आएँ, म निर्वाचन जितेर बरथुवा नगरपालिकाको प्रमुख बनिरहँदा झन्डै मेरो टाउकोमा 17 करोडको क्रेडिट अर्थात् तिर्न पर्ने बाँकी रकमको रूपमा मैले त्यो नगरपालिकालाई सम्हालेको कुरा तपाईँहरूको बिचमा विगतमा पनि मैले बोलेको छु र आज पनि त्यो विषय दोहोऱ्याउन चाहन्छु। र त्यो 17 करोडको बोझलाई पुरा गर्दै बिस्तारै बिस्तारै नगरपालिकालाई अगाडि बढाउने क्रममा जब चुनाव जितेर आइसकेपछि 79को बजेट त भइसकेको थियो, 80देखि जब आर्थिक मन्दी, त्यतिखेर कोरोना कहरले हाम्रो देशलाई थिलथिल बनाएको बेलामा त्यतिखेरको बजेटहरू जति पनि घोषणा हुन्थ्यो र बरथुवा नगरपालिकालाई 14 करोड राजस्व बाँडफाँड, बरथुवा नगरपालिकालाई 16 करोडको वित्तीय सामान्यीकरण भनेर आउने त गर्थ्यो। तर जब जब बजेट सकिने बेला हुन्थ्यो, जब बजेटको अन्तिम तेस्रो किस्ता हुन्थ्यो, चौथो किस्ता हुन्थ्यो, बरथुवा मात्रै होइन नेपालका सम्पूर्ण 753 पालिकाहरूलाई नै के भनिन्थ्यो भने यो वर्ष आर्थिक मन्दीको कारण वा राजस्व नउठेको कारण यति प्रतिशत बजेट घटेर आउनेछ भनेर पालिकालाई परिपत्र आउँथ्यो र त्यसले गर्दाखेरि हामीले बनाएका अनुमानित बजेटहरूले हामीलाई ठुलो असर पारेको कुरा तपाईँहरूको बिचमा म राख्न पनि चाहन्छु। तथापि पनि बरथुवा नगरपालिकाले आफ्नो बजेटबाट धेरै कुराहरू गर्न सक्ने अवस्था थिएन। अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भर्खरै यहाँ बन्दै गरेको यो बडक सडक, त्योभन्दा अगाडि विद्यालय स्कुलभन्दा अगाडि बन्न गइरहेको टोकारदेखि लिएर हाम्रा खैरा टोल हुँदै जाने जुन एउटा ढलान बाटोहरू छ, त्यसै गरेर तपाईँहरूले सुन्न सक्नुहुन्छ अहिले हामीले खेलकुद मैदानदेखि भित्रपट्टि जाने गाउँ जो नागथानतर्फ जाने मन्दिरको ठाउँको जुन कच्ची बाटोहरू छ त्यो पनि हामी नगरपालिकाको तर्फबाट त्यसलाई हामीले पिच बनाउन गइरहेछौँ भने झोली थापेर सङ्घीय सरकारसँग बजेट लिएर आज यी दुई नम्बरका केही बाटोहरूलाई हामीले अगाडि बढाउने कोसिस गरिराखेका छौँ। यसरी बजेट माग्ने क्रममा मेरो दिमागमा त्यो कुरा आउँथ्यो कि मलाई मेरा बरथुवावासी, मेरा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले जुन विश्वासले मलाई मत दिनुभएको छ, मेरो यो 5 वर्षको समय मेरो उहाँहरूको लागि समर्पणको समय हुनुपर्छ भन्ने ढङ्गबाट लागिरहँदा आज तपाईँहरूले हुन त आलोचना हुन्छ, विपक्षीले धेरै प्रहारहरू गर्न सक्छ, तर तुलनात्मक ढङ्गबाट आज पनि तपाईँहरूले बरथुवा नगरपालिका देख्न सक्नुहुन्छ, मिडियामा पनि आएको छ, विभिन्न पत्र पत्रिकाले पनि छापेको छ। त्यो बजेटभित्र रहेर सुशासनलाई कायम गर्दै आज बरथुवा नगरपालिका सर्लाही जिल्लाकै सबैभन्दा पहिलो कार्य सम्पादनमा प्रथम पालिका भनेर घोषणा भएको कुरा म जानकारी पनि गराउन चाहन्छु। र त्यति मात्रै होइन, मलाई लाग्छ मैले निर्वाचन जितेपछि हामीले प्रसुतिको क्षेत्रमा मेरा आमाहरूले जन्माएका छोरी, मेरा दिदीबहिनीहरू, मेरा बुहारीहरू प्रसव व्यथाले पीडा भोग्दै जाँदा जाँदै बाटोमा मृत्युवरण गर्नुपर्ने कुराबाट जोगिनुपर्छ। सबैभन्दा एक्स्ट्रा पावर भएको महिलाहरूको सन्तान जन्माउने जुन अधिकार हामीसँग छ त्यो कुनै पुरुष दाजुभाइसँग छैन। तर महिला त्यही कारणले मर्न नपरोस् भन्ने ढङ्गबाट हामीले प्रसुतिको सेवा सुरु गर्नुपर्छ भनिरहँदा तपाईँहरूले देख्नुभयो होला, पहिलो बच्चा हजरियाकै जुल्या बच्चा अहिले सिएसबाट बरथुवाको नगर अस्पतालमा भर्खरै शल्यक्रियाबाट जन्माउन सफल भएर आमा र बच्चाको स्वास्थ्य ठिक रहेको खबर यहाँले सुन्नुभएको छ होला। यो हाम्रो लागि एउटा सुवर्ण अवसर पनि हो। र हामीले एउटा सिएस गर्नु पर्दाखेरि 40-50 देखि लाखौँ खर्च गर्नुपर्ने कुरा घरको जाउलो लगेर आफ्नो परिवारलाई खुवाएर आफ्नो घरमा बसेर त्यो सेवा पाउनुपर्छ भन्ने ढङ्गबाट मैले बोलिरहँदा त्यो कार्य गर्नको लागि मलाई कति पीडा भोग्नु पर्यो। र नगर अस्पताल बनाउने सवालमा तपाईँहरूले सुन्नुभयो होला, तपाईँहरूकै चेली, तपाईँहरूकै बहिनी, तपाईँहरूकै छोरी, म कुनै बाहिरबाट विवाहित भएर आएर यहाँको माटोसँग पछि घुरिएको होइन। म जन्मिएको छोरी, म माथि तपाईँहरूले देख्नुभयो होला कत्रो घटना घट्यो। आज जसरी पार्टीलाई 76 जना 74 जना बच्चा मारेको आरोप लागिरहेको छ, त्यो आरोपित भनेको हत्यारा हाम्रा पार्टीका श्रद्धेय अध्यक्षलाई भनिरहँदा म तपाईँहरूसँग क्वेसन गर्न चाहन्छु। तपाईँहरूको छोरी भतिजी, तपाईँहरूको बहिनी कल्पना कटुवाल मेयरको कुर्सीमा बसिरहँदाखेरि मलाई लाग्छ एउटा युवा, त्यो पनि एउटा सन्तान, त्यो परिवारमा आज चिराग मरेको छ।
एउटा आमाको एउटा छोरा त्यो हस्पिटलको नामबाट भएको घटनामा ऊ शहादत प्राप्त हुन पुग्यो। के तपाईँहरूको आत्माले भन्छ गोली चलाउन कल्पनाले लगायो र त्यो बच्चा त्यहाँ मरेको भनेर तपाईँहरू पत्याउन सक्नुहुन्छ? आज यसरी नै कसैमाथि आरोप लगाएर त्यो कसैलाई बर्बाद गर्न खोज्ने आज त्यो खालको परम्पराको विकास भएको छ। म तपाईँहरूलाई एउटा उदाहरण मात्रै दिएको हो बरथुवाको, त्यति मात्रै होइन, 20वटा गाउँपालिकाहरू नगरपालिकाहरू यहाँ सर्लाहीमा भइरहँदा मेयरको आगो घरमा आगो लाग्ने पालिकाको मेयर को रह्यो भन्दा मात्र कल्पना कटुवालको घर आगो लागेको छ। यो कुराले तपाईँहरू के बुझ्नुहुन्छ र यो गर्नमा कसको हात छ र हिजो विगतको घटनाहरू तपाईँहरू सम्झिन सक्नुहुन्छ, त्यो कसरी घटेको छ। मलाई लाग्छ तपाईँहरूको माया, तपाईँहरूको सम्मान, तपाईँहरूले दिएको मलाई त्यो इज्जतले मलाई यो ठाउँमा अझै पनि आत्मबल बलियो बनाएर तपाईँहरूको बिचमा बस्न म सक्ने भएको छु। नभए मलाई लाग्छ कसरी यो एउटा महिला मेयर, त्यो पनि नेकपा एमालेको महिला मेयर र यसले जो समुदायको हिसाबले पनि एउटा पहाडी समुदायको रूपमा आज यो गरिरहेको शासन सत्ता पक्कै पनि कतिलाई पचेको थिएन होला। तर मलाई लाग्छ मलाई भोट हाल्नेमा मेरा बरथुवा नगरका झन्डै 7800 महिला के अरे समुदाय पहाडी समुदाय छ भने मलाई मत झन्डै 12,000 होइन 13,000 मतको हाराहारीमा आइरहँदाखेरि त्यतिखेर बाँडिएका पहाडियाका मतहरू हामीलाई कति नै आयो होला। मलाई लाग्छ जति आए पनि त्यो मतमा सबभन्दा बढी थपेर दिने मत भनेको यहीँका सबै समुदाय जो मधेसका समुदायले पनि हामीलाई माया गरेको छ। यो अवस्थामा आज हामीलाई विभाजन गर्दैछ। बरथुवा नगरपालिकामा त 7वटा वडा क्षेत्र नम्बर 4 मा पर्छ, जहाँ पहाडिया समुदायहरू अलि बढी छ र त्यो समुदायले पक्कै पनि मधेसको अनुहार हाम्रा युवा नेता अवनिश यादवलाई पक्कै भोट हाल्दैन, पहाडियाहरूले मधेसको समुदायलाई भोट हाल्दैन भनेर तपाईँ हाम्रो राजनीतिमाथि दगाबाज भइराखेको छ। त्यसकारण सचेत हुनको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु, किनभने मलाई लाग्छ मलाई जिताउनमा मधेसका आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले मत हालेर त्यो ठाउँमा एउटा महिलालाई नेता नमान्ने मधेसको रीतिरिवाज, महिलालाई अगाडि बढ्न नदिने मधेसको ठाउँ आज यही मधेसको सबैले त्यो ठाउँमा पुर्याउनु भएको छ भने हामी कति सौभाग्यशाली छौँ। त्यसकारण आज जुन किसिमको हजरियालाई बदनाम गर्न खोजिरहेको छ, सुन्दरपुर चोहर्वालाई बदनाम गर्न खोजिरहेको छ, तपाईँहरू होसियार हुनुहोस्। भोलि हामी फेरि 21 गते सकिने बित्तिकै हामी कोसँग जान्छौँ? दाजुभाइ भन्दै पसलमा किन्न जान्छौँ। कोही मधेसको समुदायको पसल छ, हाम्रा खेतमा किन्न आउने आलुहरू हाम्रा मधेसकै दाजुभाइहरू हुनुहुन्छ। हामी कतिपय हामीले गरेका कारोबारहरू उहाँहरू लिएर आउनुहुन्छ। यसरी बनेको सद्भाव र यो बनेको बनावटलाई बिगार्नको लागि हरेक षड्यन्त्रहरू भइरहेको छ। त्यस अर्थमा पनि म सम्पूर्ण हजरियाका मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हजरिया बरथुवा भन्दा पनि कम्युनिस्ट जानेको, पढेको, बुझेको, सिकाएको र जन्मिएको थलो हो। यो हजरियाप्रति हाम्रो सदैव सम्मान छ भनेर पनि म भन्न चाहन्छु। यो अर्थमा आज कम्युनिस्टलाई जन्माउने थलो, कम्युनिस्टलाई भोट हाल्दैन भनेर जुन खालको अफवाहहरू बनाउँदैछ, तपाईँ हामीले हाम्रा अग्रजहरूले, हाम्रा यस्ता बुवाहरूले, हाम्रा दाजुभाइहरूले, हाम्रा आमाहरूले हिजोको दिनमा दुःख गरेर बनाएको कम्युनिस्ट पार्टी एमाले पार्टीलाई आज चाहिँ यो पार्टीले अर्कोलाई भोट हाल्छ भन्ने ढङ्गबाट जुन व्याख्या विश्लेषण गरेर हामीलाई कुन किसिमले डोमिनेट गर्ने कुरा भएको छ, त्यो तपाईँ हाम्रो स्वाभिमानमाथि ठुलो धक्का हान्दैछ। त्यसकारण पनि म तपाईँहरू सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु, अझै पनि विकासको कुरा गर्ने हो भने सायद 5 वर्ष पहिला अरूले पनि चलाए। विकास एकैचोटिमा सबै कुरा सकिने हो भने मैले आज आएर यो बाटो बनाउनु पर्थेन होला, मैले आएर आज ती बिचका बाटोहरू खन्नु पर्थेन होला, मैले आएर टावरहरू लाइटहरूको लागि चाहे त्यहाँ कृषि विद्युतीकरणको लागि ट्रान्सफर्मर मागेर हिँड्नु पर्थेन होला। आज ट्रान्सफर्मर र एलटी लाइट तान्नको लागि हामीले जुन खालको विद्युतीकरण गरेका छौँ, अहिले हामीले 19वटा ट्रान्सफर्मर प्राधिकरणसँग सम्झौता भइसकेको छ, झन्डै 2 वर्ष हुन आँटिसक्यो। आज देशको यसै परिस्थितिले गर्दा विद्युत प्राधिकरणको ठेक्का प्रक्रियाहरूमा केही मुद्दाहरूको कारणले हाम्रो 100 वाटको 100 केबीको 19वटा ट्रान्सफर्मर आउन बाँकी छ। यदि त्यो कसको लागि गर्यौँ, सायद मैले कमाउनु थियो भने करोडौँ रुपियाँ ग्राभलमा राखेर आम्दानी गरेर म आफू सुख लिन सक्थेँ होला। तर मेरा आमा, मेरा दिदी, मेरा दाजु, मेरा भाइले खेतमा काम गरेको छ। 150 रुपियाँ लिटरको पेट्रोल डिजल लगेर त्यहाँ खेती गर्नु परेको छ। उहाँहरूको खेतीमा लाग्ने लागतलाई घटाउनको लागि पक्कै पनि हामीले कृषिमा लगानी गर्नुपर्छ भनेर हामीले करोडौँ करोडौँ रुपियाँ कृषि क्षेत्रमा लगानी गरेका छौँ। योभन्दा पहिलाको बजेट पनि तपाईँहरूले हेर्नुहोस् र अहिलेको बजेटको निर्माण पनि हेर्नुहोस्। तर धेरै कुराहरू भन्दा भन्दै पनि कतिपयहरू पुरा भएको छैन, त्यो समय अझै पनि बाँकी छ। र यसमा 3 तहको सरकारले कतिपय कुराहरू बाँधका कुराहरू छन्, बागमती बाँधका कुराहरू छन्, सङ्घीय सरकारका मन्त्री माननीय बनेर जान्छन्, प्रदेशका सांसद बनेर जान्छन्। एउटा सानो टुकडी 17% बजेटमा 753 पालिकालाई बाँडेको हुन्छ। अरू बजेट प्रदेश र सङ्घले लिइराखेको बजेटमा अनि सबै दोष जति कसलाई विकास भएन भने यो मेयरले विकास गरेन। यसरी भाष्य बनिरहँदाखेरि म सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रा सीमित बजेटमा अत्यधिक कुराहरू गरेर हाम्रा क्षेत्रमा के गर्नुपर्छ भन्ने कुराको जनताको जनमुखी काममा हाम्रो सोच र हाम्रो खबरदारी पनि छ। त्यसैले मलाई लाग्छ हाम्रा पार्टीको प्रतिनिधि गएको खण्डमा मात्र हामीले आफ्नो क्षेत्रको विकासलाई जोड्न सक्छौँ। त्यसैले आज जुन किसिमको एउटा युवा उम्मेदवार छ, जसले तेला पिचर केही जानेकै छैन, अहिलेसम्म कहाँ के गर्नुपर्छ सिकेकै छैन, त्यस्ता व्यक्तिलाई हामीले पठायौँ भने उसको बगदृष्टि कहाँ हुन्छ भन्दा मेरो क्षेत्रमा मलाई त्यत्रो आमा बुवा दाजुभाइ दिदीबहिनीले मत हालेर पठाउनु भएको छ, मैले के गर्ने होला, मेरो त भर्खर 27 वर्ष पुगेको छ, मैले अझै लामो समय राजनीति गर्नु छ, मैले जनताको बिचमा मेरो लोकप्रियता बढाउनु छ, मैले जनसेवी कुराहरू गर्नुपर्छ भन्ने ढङ्गबाट जुन खालको एउटा सपना बोकेर आज मलाई लाग्छ उम्मेदवार बनिरहेको छ। आजकल पढ्नु पाउँदैन, बरु आमा बुवाको पान्दुर जग्गा भए पनि बेचेर मलाई विदेशै पठाइदेऊ भनेर आज छोराछोरीको चाहना त्यो बढिरहेको बेलामा होइन, म आफ्नै क्षेत्रको सेवा गर्छु, म आफ्नै देशको सेवा गर्छु भनेर आफ्ना पढाइलाई पनि थाती राखेर आज क्षेत्रमा जुन निर्वाचनमा होमिरहेको छ भाइ, यसको लागि हामी तपाईँले बुझ्नु जरुरी छ। त्यसैले अरूले जे कोही भने पनि मलाई लाग्छ हामीलाई काम लाग्ने, दुःख सुखका साथ दिने, हामीले खोजेको बेलामा भेट्ने, मरेको बेलामा बोलाउन सकिने र हामीलाई परेको बेलामा हरेक कुरा राख्न सक्ने भनेको आफ्नै क्षेत्रवासी उम्मेदवार रहन्छ। त्यस अर्थमा पनि तपाईँहरू सबैले आफ्ना एउटा भर्खर कलिलो माटोको रूपमा बनेको चिजलाई एउटा असल आकार दिनको लागि तपाईँ हाम्रो कर्तव्य एकदमै महत्त्वपूर्ण रहन्छ। त्यसैले नेकपा एमाले अहिले ल्याएको उम्मेदवार भनेको पक्कै पनि तपाईँ हाम्रो छोरा, तपाईँ हाम्रो भतिजा, तपाईँ हाम्रो नातिको सरहको छ। त्यसैले मलाई लाग्छ हामी माथि लागेको ठप्पा, हामीलाई लगाउन खोजेको आरोप सबै हामी मिलेर यसलाई मिथ्या बनाएर अत्यधिक मतका साथ हजरिया सुचो बरथुवाको नगरपालिकाका 7वटा वार्डबाट यति मत आयो भनेर शानदार विजय गर्नको लागि तपाईँहरू सबै उठ्नुहोस् भन्ने यही आह्वान गर्दै घर घरमा अब हामी सबै अवनिश यादव हौँ, तपाईँ हामी सबै उम्मेदवार भएका छौँ। मेरो घरमा आएन भोट त उतै मागेर पुग्छ होला नि भनेर भन्नु होला। सम्झिनुहोस् त एकचोटि 51वटा वडाहरू छन्, झन्डै 7-8वटा पालिकाहरू छन्। हामी एक ठाउँबाट अर्को ठाउँमा पुग्दाखेरि कति गाह्रो छ। अब मात्र दिन 12 दिन बाँकी छ। यो अर्थमा यहाँहरूले पक्कै पनि यो परिस्थितिलाई बुझेर सके भने मैले देखिरहेको छु, एउटा बुढी आमाको खुट्टामा पनि निहुरेको देखेको छु, एउटा बुढो बुवाको अँगालोमा पनि आफूलाई टाउको झुकाएको देखेको छु। आज त्यो युवा हाम्रो बिचमा तपाईँहरूको सेवा गर्छु भनेर हामी नजिक आइरहेको छ। त्यस अर्थमा पनि तपाईँ हामीले अब हाम्रो सद्भाव, हाम्रो आशीर्वाद, हाम्रो शुभेच्छा, हाम्रो शुभकामनाले क्षेत्र नम्बर 4 हाम्रो लागि मौका छ। जहिले पनि हामी अरू छापलाई भोट हाल्ने, अरू उम्मेदवार छ भनेर भनिरहँदा आज हामीले हाम्रो उम्मेदवार पाएका छौँ। तपाईँहरू सबैले यसै ठाउँबाट प्रतिबद्ध भएर यस वर्ष हाम्रो जित सुनिश्चित छ। नेकपा एमाले 4 नम्बर क्षेत्रमा उदाउँछ भन्ने यिनै स्वरका साथ तपाईँहरू अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दै म एकचोटि भन्छु, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। यस किसिमबाट तपाईँहरू आफ्नो ठाउँमा लाग्नको लागि हार्दिक अनुरोध र अपिल गर्दै मेरा आमा दिदीबहिनीहरू, तपाईँहरूसँगै मिठो मिठो जे भए पनि आज सँगै खाना जुरेको रहेछ। तपाईँहरूले छोरी आइन, बहिनी आइन, आज चुनावमा आई भन्दा मलाई लाग्छ तपाईँहरूले कहिले मेरो फोटो हेर्नु भएको छ। म आफ्नो परिवारसँग रमाएर खुसी भएर कहीँ हिँड्न पाएको छुइनँ। तपाईँहरूलाई दुःखको कुरा के भनौँ, यस वर्ष मैले मेरो 7 वर्षमा आएको मेरो छोरी, मेरो नाति, मैले टिका आफ्नो घरमा लगाउन सकिनँ। म एउटा सल कुर्ता सुरुवालको सबै चलेको थियो, सबै डढेको थियो, तन्ना समेत एउटा नभएको बेलामा राति आएर म आफ्नो सल ओढेर छाना नभएको उदाङ्गो बरन्डामा म सुतेको त्यो दिन मलाई याद आउँछ। तर म सबै कुरा केले बिर्सेँ त तपाईँहरूको माया। मेरो छोराछोरी टाढा रहे पनि मेरा भाइ बहिनी यही छ, मेरा आमा दिदीबहिनी यही छ। मलाई माया आघात गर्ने मेरा सम्पूर्ण छ बदमासी त कसैले गर्यो, तर धेरै माया गर्ने हुनुहुन्छ भनेर म आज यो ठाउँमा तपाईँहरूको बिचमा सबै काम छोडेर अरू भएको भए भाग्थ्यो पनि होला, हिँड्थ्यो पनि होला, मलाई भगाउन पनि चाहेकै पनि थियो होला, तर मलाई तपाईँहरूको जुन सद्भाव छ त्यसले मलाई टिकाइराखेको छ, मलाई बचाइराखेको छ, मलाई जोगाइरहेको छ। त्यसैले मैले यहाँहरूको बिचमा आज सूर्य छाप हामी बिचमा उदाएको छ, आज चर्चा छ, अब अग्निसँग नै टक्कर छ, एमालेसँग नै टक्कर छ भनेर सबै पार्टीहरूले बोलिरहेको बेलामा तपाईँहरूको भावना बोल्नु बाँकी छ। मलाई लाग्छ म विश्वस्त छु। मेरा 2 नम्बर जसरी मलाई मत दिएर सबैभन्दा फर्स्ट मत कसले दियो भन्दा वडा नम्बर 2 ले दियो भनेर शानले हामीले भन्न पाएका थियौँ। त्यही ढङ्गबाट तपाईँहरूले अगाडि बढ्नुहुनेछ भन्ने यिनै कुरा राख्दै सबैलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दै यो यतिखेरसम्म पनि अडिएर सबैजना बसिदिनु भयो। अब सबैजना सँगै बसेर जे पाकेको छ ह्याप्पी होली भन्दै होलीले हामी सबैको जीवन रङ्गाओस्।